हो, जित्यो है मन जित्यो, यो केटाहरूले आज साह्रो मन जित्यो, बिजोग रमाइलो पो हुने भयो त हौ। धन्यवाद।
यो हराएका सकिगोनीका टिमहरूलाई नि सम्झ्यौँ न।
सकिगोनी खै भन्छन् होइन। त्यो हिसाबले पनि हामी बिजोग पनि कहीँ रमाइलो हुन्छ त हुँदैन नि। तर त्यो त्यसको परिस्थिति, आफ्नो अवस्था वास्तवमा आज त्यही छ नि त। म धेरै वर्ष यसरी नै भन्थेँ, के छ हौ तेरो भने मेरो बिजोग रमाइलो छ भन्थे। केटा गुरुकुल जानु त 30,000 चाहिन्छ। 30,000 भनेको सानो हो, त्यो बेलामा काठमाडौँ आएर 500मा कोठा भाडा थियो। अब उस्तै पनि 90 रुपियाँ टन्न खाइन्थ्यो खाजा, अनि गोजीमा 300 छैन, अनि 30,000 कहाँबाट तिर्ने दिमाग आयो नि त। सबै लाउरे मामाहरू सबै लाउरे, त्यो कसरी बस्छन् होला यो बुढाहरू त्यो भित्र यार लाग्थ्यो क्या मलाई।
जिग्री र पाडेको झगडा भयो अनि त्यसपछि यिनीहरूको टिम छुट्यो फुट्यो भन्ने छ। आज तपाईँ सँगै साक्षात्कार गर्नुभएको मान्छे, सँगै अभिनय गर्नुभएको मान्छे, एउटै फ्रेममा देखिने मान्छे, के कुरा हो? यो कुरालाई क्लियर पनि गर्नुपर्छ कि, किनभने अडियन्सहरूको त्यो मानसपटलमा त्यो राख्नु पनि हुँदैन। के रहेछ यिनीहरू साँच्चीकै उहाँहरूको, अनि कहिलेकाहीँ मतभेद पनि हुनसक्छ सानो।
खै त्यो चाहिँ हामीलाई पनि अब जिग्री पाडे इन्टरटेनमेन्टले आधिकारिक रूपमा भनेको छैन होइन, र हामी फुट्दैछौँ पनि भनेको होइन। अब यति हो कि जस्तो कति कुराहरू दाजुभाइमै पनि तिक्तताका कुराहरू आउँछन्, केही भनाभन हुन्छन् त्यो।
ओके, सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। हामीसँग बबिन राई हुनुहुन्छ। त्यस त सखीगोनीमा सर्वाधिक हिट एउटा यस्तो क्यारेक्टर बिजोक रमाइलो भनेर हिट हुनुहुन्थ्यो। धेरै दर्शकलाई लाग्न सक्छ सकिगोनी हरायो, सखीगोनीको आर्टिस्टहरू कता कता जानुभयो होला भन्ने धेरै दर्शकहरू वेटिङमा पनि हुनुहुन्छ, कहिले आउँछ भन्ने पनि हुन्छ। सुरुमा त स्वागत गरेँ, अनि त्यसपछि हामी सखीगोनीको कुरा लगायतका कुराहरू पनि गर्छौँ, कहाँ हराउनु भएको थियो, के हुनुहुन्थ्यो। यहाँलाई सुरुमा स्वागत गरेँ सम्पूर्ण मिडियामा।
धन्यवाद।
पछिल्लो समय जब सकिगोनी रोकिएछ, अहिले स्थगित भएको छ, त्यसपछि बबिन राई कहाँ हुनुहुन्छ?
यस्तो छ, अब सकिगोनी रोकेको भन्दा पनि हाम्रो कन्ट्र्याक्ट सिद्धिएको थियो त्यो सिरिजको लागि। त्यस पछाडि अब हामी आउनुपर्छ, ल्याउनै पर्छ भनेर दर्शकहरूको पनि ठुलो चाप छ। यसो केही लेखियो भने, हामीले पोस्ट गर्यो भने सकिगोनी खै भन्छन् होइन। त्यो हिसाबले पनि हामी गृह कार्यमा चाहिँ छौँ र यो नहुँदै गर्दाखेरि चाहिँ बिचमा अब हामी यही लाइनको यसो आफ्नै कामहरू, म्युजिक भिडियोहरू, एक दुईवटा फिल्महरू, अनि त्यसै यसो आफ्नो पर्सनल कामहरूतिर व्यस्त छौँ अहिले चाहिँ।
लामो समयपछि तपाईँको फिल्म आयो परान। परानले एउटा झल्को चाहिँ मेटाएको छ, जति पनि दर्शकले हेर्नुभएको छ। ओके बबिन राई बिजोक रमाइलो गल्फने बाजिया त पनि हुँदो रहेछ भन्ने चाहिँ भयो। तैपनि परान हेरिसके नहेर्नु भएका दर्शकहरूलाई त त्यो गल्फने बाजिया चाहिँ कहाँ गयो भन्ने चाहिँ हुन पनि सक्छ, अथवा त्यो रस मेटिसकेको हुँदैन। चलचित्रतिर अब सबै कलाकारहरू चलचित्रतिर लाग्नु भएको छ। समग्रमा हेर्नुपर्दा भित्री कुरा त के छ कसो थाहा छैन, तर यसो हेर्ने हो भने कलाकारहरू फिल्म बनाउनतिर लाग्ने, फिल्म खेल्नतिर लाग्ने हुनुभयो, यहाँ पनि फिल्म खेल्न थाल्नुभयो भनेपछि त्यही बुझिन्छ कि कलाकारहरू सकिगोनीका कलाकार अथवा अन्य कलाकारहरू चाहिँ फिल्मतिर लाग्नुभयो, ठुलो पर्दामा लाग्नुभयो। अब चाहिँ यस्तो लोकप्रिय बनेको नम्बर 1 सिरियल, नेपालको नम्बर 1 बनेको कमेडी सिरियल चाहिँ रोकियो भन्ने छ। मैले भन्न खोजेको चाहिँ कलाकार चाहिँ अब ठुलो पर्दातिर लाग्नुभएको हो।
यस्तो हो, अब यो ठुलो र सानो पर्दाको कुरा चाहिँ हरिवंश दाईको एउटा साह्रो मजाको कुरो भन्नुभएको थियो क्या दाइले। त्यो टिभीको भन्दा ठुलो पर्दा चाहिँ केही पनि हुँदैन अरे क्या, त्यो चाहिँ लाखौँले एकैचोटि हेर्ने। अनि हरिवंश दाइले त्यसो भन्नुहुन्थ्यो। त्यो सानो पर्दा छोडेको भन्नुभन्दा पनि अब हामीले जहाँ गर्दा पनि एक्टिङ गर्ने हो, अब फिल्मतिर फिट भइस आइज है भन्यो भने हामी त्यता पनि गर्छौँ। र यो भन्दैमा हामीले चाहिँ हाम्रो सिरियललाई चाहिँ त्यहाँ नआउने नगर्ने भन्ने कुरो चाहिँ होइन। र हामीले पहिले कन्ट्र्याक्ट सिद्धिँदै गर्दाखेरि पनि भनेका छौँ कि हामी आउँछौँ, पक्का पनि हामीले त्यो चिजलाई लिएर आउँछौँ भन्ने नै हो। र बिचमा अब त्यही त नेपालको परिस्थितिले हामी काम गर्दै गर्छौँ भन्दै गर्दाखेरि चाहिँ अब सोसियल मिडियाहरू ब्यान हुने, त्यसपछिका आन्दोलनहरू अब यहाँसम्म आइपुग्दा ती चिजहरूले रोकेको। करिब करिब हामी हुनसक्छ नयाँ वर्षभित्रमा हामी फेरि आउँछौँ, त्यो हराएको चाहिँ होइन।
अब आफूले आफूलाई भाग्यमानी ठान्नुहुन्छ कि अभागी ठान्नुहुन्छ? जस्तो मैले भन्न खोजेको चाहिँ छोटो समयमा लोकप्रिय बन्नुभएको थियो होइन, यद्यपि त्यो बाहिरका सङ्घर्षहरू त धेरै छन्, त्यो कुरा पनि गरौँला, तर सकिगोनीमा आउँदै गर्दाखेरि यति छिटो लोकप्रिय हुनुभयो कि पहिलो एपिसोड दोस्रो एपिसोडै यहाँको नाम गुन्जिन थालिसकेको थियो, त्यसरी लोकप्रिय बटुल्नु भन्नुभएको थियो। तर त्यो लोकप्रियता कमाउँदा कमाउँदै सर्लक्कै छुटिहाल्यो क्या, भनेको यति लामो समयसम्म ग्याप हुनु पऱ्यो। यसलाई तपाईँले भाग्यमानी सोच्नुहुन्छ कि म अभागी रहेछु भन्ने सोच्नुहुन्छ?
यस्तो हो, म यो लाइनलाई चाहिँ मैले त्यो म हिट भयो भनेर कहिल्यै पनि म लास्टै खुसी गदगद पनि भइनँ, किनभने म यो चिजसँग धेरै वर्ष अगाडिदेखि छु। म 52 सालदेखि त यही क्षेत्रसँगै छु म। अनि यो चिजलाई चाहिँ मैले आफ्नो पेसाभन्दा पनि मेरो रुचिको हिसाबले हेरेको। त्यो हुँदै गर्दाखेरि चाहिँ अनि म अलिकति कर्म चाहिँ गर्नुपर्छ, गरिराख्नुपर्छ, त्यो कुनै दिन पाइन्छ भन्ने अलिकति उ राख्छु क्या म। अलिकति त्यो छट्टाइ पट्टाइ भन्दा पनि हतारो मान्छे छुइनँ म। अब आफूहरूको जस्तै उमेरको बेला भएको भए चाहिँ हुन्थ्यो होला, मलाई पनि एक ताका चाहिँ काठमाडौँ आएर म हिरो हुने हो भन्ने हुन्थ्यो नि त। त्यो बेला त्यस्तो भएको भए चाहिँ म चढ्थेँ पनि होला। अनि एक त अब त्यो चिजलाई चाहिँ कन्टिन्यू गर्दै जाँदाखेरि अब यो हो गर्ने, अब योभन्दा पर रहन सकिँदैन, एउटा प्यासनको रूपमा चाहिँ लिइराखौँ न भन्ने चिजमै लागिराखेँ। त्यो भएको हुनाले म धेरै खत्रै हुँ भनेर त्यो पनि आएन, र म ब्याड लक भयो भनेर पनि गर्दिनँ, किनभने आइ नै रहेको छु। त्यो सिरियल नगर्दै गर्दाखेरि म 2-3 वटा फिल्म गरेको छु, म्युजिक भिडियोहरू गरेको छु, यो चाहिँ छ।
सोलुखुम्बुमा जन्मेको एउटा केटो कलाकारिता क्षेत्रमा अगाडिदेखि नै हुनुहुन्थ्यो, धेरै वर्ष अगाडि नै हुनुहुन्थ्यो, तर दर्शकको छायामा पर्न सक्नुभएको थिएन अथवा रुचाउनु त्यो त्यहाँ आइपुग्नु भएको थिएन। सङ्घर्षको यात्रा सँगसँगै आफू कमाउनु पर्छ नि भन्ने सिलसिलामा तपाईँ वैदेशिक रोजगारलाई कतार जानुभयो, त्यसपछि आएर फेरि कलाकारतिर लाग्नुभयो। यो वैदेशिक रोजगारमा कमाउनको लागि गरिबीको कुराहरूले गर्दा जानुभयो कि, किनभने तपाईँ खाडी मुलुकै रोज्नु भएछ होइन, कतार भन्ने सामान्यतया खाडी मुलुक भन्ने गरिन्छ क्या, कतार, मलेसिया, दुबईहरूलाई चाहिँ होइन, किन त्यही क्षेत्र रोज्नुभयो? कलाकारिता क्षेत्र जमाउँदै हुनुहुन्थ्यो अगाडि नै, कन्टिन्यू दिनु नसकेको हो कि अथवा त्यो अवस्था कस्तो थियो कतार जानुभन्दा अगाडिको?
त्यो चाहिँ कस्तो भयो भने एक त अलिकति म दिमागले परिपक्व भएछु, किनभने म अलिक उमेर खाएरै गएको विदेश पनि, म नजाने भन्ने सोचमा थिएँ। 27-28 वर्षको उमेरपछि नै गएको म विदेश। त्यो बेला चाहिँ अहिलेको जस्तो हतारो चटारो पनि थिएन कि, अनि धेरै साथीहरू विदेश जाने, अनि खासै अब मलाई त्यत्रो खत्रै त होइन र पनि खानु नपुग्ने गरी भएर नगएको गएको चाहिँ होइन। अब म घरको जेठो छोरो, आमा बुवाको जागिर छैन, खेतीपाती नै हो। अनि समय परिस्थिति बदलिँदै जाँदाखेरि चाहिँ आफ्नो रहरमा म धेरै कुदे हो। यही कलाकारिता के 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 भन्दै भन्दै अब बाबुआमाले त्यो बेलासम्म थेगेको, त्योभन्दा पछाडि मेरो भाइ बहिनीहरू पनि छन्। हुँदै गर्दाखेरि उनीहरूको पनि भोलि आकाङ्क्षाहरू बढ्दै जाँदाखेरि चाहिँ म जस्तो गर्न नसक्लान् कि भनेर अब म भइगयो त, अब यत्रो त गरिहालियो, एकपल्ट जाउँ न त, केटाहरू पनि गइरहेछन् भन्ने हिसाबले गएको।
त्यो अगाडिको परिवेश चाहिँ कस्तो थियो बबिन सर? जस्तो अलि धेरै गरिबीको कारण थियो कि होइन, अथवा घरमा घर चलाउनको लागि, किन सोलुखुम्बु भनेको अलिक टाढै क्षेत्र पऱ्यो यहाँबाट हेर्दाखेरि, त्यो चिसो माहौल पऱ्यो, विदेश रोज्नुकै कारण चाहिँ?
त्यही त मैले भने नि, अब म खानै त्यो गरिबीकै चाहिँ त होइन त्यो, किनभने अब हाम्रो परिवार समाजले राम्रै मानेको परिवार पनि हो, भएको पनि हो। अब मेरो हजुरबाउको त राम्रै प्रगति हो, तर हजुरबाउले जति बाउहरूले चाहिँ नगरेको। हजुरबाउकै रेसियोमा बाउहरूले प्रगति गरे भए म काठमाडौँमा ल्यान्ड क्रुजर चढेर हिँड्थेँ, मलाई दुःख हुँदैन थियो नि त। तर त्यो चाहिँ पुस्ता हुँदो रहेछ के, मेरो हजुरबाउले छोराछोरीले दुःख नपाउनु भनेर त्यो लेभलमा बनाउनु भएको। मेरो हजुरबा त्यो बेलाको पञ्चप्रधान पनि हो, 10 वर्ष कार्यकाल, 10 वर्ष गर्नुभएको थियो। अनि छोराहरूको लागि गर्दा छोराहरू चाहिँ डुकु भइदिए भन्नाले त्यही बाउकैमा जे जति छ त्यसैमा गरिराखे, सक्नु त सकेनन्, तर समय परिस्थिति फेरिँदै जाँदाखेरि चाहिँ अनि अब हाम्रो पालो आइपुग्यो। अनि त्यसले पुगेन नि त, समय परिवर्तनशील छ, मान्छेहरू गाउँ छोडेर सहर छिर्न सके। त्यसै पनि म त अब गाउँमा होइन इटरीमा पढेको मान्छे, पहिले उतै झरेर, त्यसले गर्दाखेरि पनि नभएर भन्दा पनि चाहिँ गरौँ न त, साथीहरू पनि गइरहेछन्। अब अरू आयस्रोत चाहिँ थिएन हाम्रो, जस खेतीपाती भन्दा बाँकी चाहिँ त्यो हिसाबले गएको।
बाल्यकालीन त्यो अवस्था चाहिँ सोलुखुम्बुमै बित्यो कि?
मेरो चाहिँ बाल्यकाल मिश्रित बितेको छ हौ। हाम्रो चाहिँ उता झापामा पनि घर थियो, एटलिस्ट अहिले पनि छ। अनि कहिले उता, हाम्रो ठुलो परिवार नि त, कहिले बाजे झर्ने उता खेती लाउनु, कहिले हामी, कहिले काका, त्यसो गर्दाखेरि आवत जावत त्यसो भएर मिश्रित बित्यो। सम्भवतः सोलुमा म उमेरको हिसाबले धेरै कम बसेको छु।
अब यो कलाकार क्षेत्रमा जोड्यौँ, विदेश जानुभन्दा अगाडि नै तपाईँ कलाकार क्षेत्रमा हुनुहुन्छ भन्ने नै हो, गर्नु पनि भएको हो। त्यसलाई सम्झौँ न, किन के गर्नुहुन्थ्यो अगाडि होइन? यस्तै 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 नाटकहरू, यस्तो यस्तै सिरियलहरू
पनि मन चाहिँ लास्टै पर्ने। अनि म खास एक्टिङ गर्नु मनपर्ने मान्छे हो। अनि मेरो पालामा चाहिँ म इटरी पढ्दै गर्दाखेरि त्यहाँ पनि यो एक्टिङको क्लासहरू चाहिँ थिएन, अनि जे देख्यो त्यही नै गर्दै आउने हो। अनि त्यहाँ रहँदै गर्दाखेरि अलिअलि अब डान्सहरू त्यो जस्तो भोक लागेपछि चाहिँ खानु चाहिँ मलाई पिज्जा खानु मन लागेको छ होइन, भइगयो त नभए पनि बर्गर नै चाहिँ खाउँ न त भन्ने हिसाबले चाहिँ त्यसो पनि गरियो। अनि पछाडि काठमाडौँ आइसकेपछि काठमाडौँ धेरै बसिनँ पनि, अनि लाग्नु चाहिँ त्यतै नै लागिराख्यो। अब म खास गर्छै भन्ने आएको थियो, तर यहाँको माहौल देखेपछि म धेरै ठुलो भएपछि आएको नि त काठमाडौँ, म छक्क परेँ, ओ केटा तेरो छैन जस्तो छ भनेर म खास लागेको।
ए हो, सुरुमा चाहिँ हिरो बन्ने रहर हो।
अन्त कहाँ रहर हुँदैन त, यसो हेऱ्यो केटा, ओहो यो त हिरै हुन्छ भने त्यो आफूलाई थाहा हुँदैन रहेछ नि त, सुरु सुरु उच्काएको भन्ने त उच्काइमा परेको मान्छे हो, तर मन चाहिँ पर्थ्यो फिल्म गर्छ यसले भन्थे।
ए, अनि त्यसमा लगाव चाहिँ गर्न मन लाग्यो नि, जस्तो हिरो बन्ने सबैले हिरो कस्तो हुन्छ भने हिरो बन्छस् भनिसकेपछि कता कता हिरो बनि पो हाल्छु कि भन्ने पनि त्यो लाग्थ्यो पनि होला। अनि त्यो लगाव चाहिँ त्यसमा चाहिँ व्यतीत गर्नु भएन?
होइन यस्तो छ, म आएँ, अब डान्स क्लास जोइन गरेँ होइन। अब म यहाँनिर चाहिँ त्यो बेला भर्खर I think म आउँदाखेरि गुरुकुलको नाम चल्थ्यो कि, अनि मलाई कुन चाहिँले डान्स क्लासमा के भनिदियो भने केटा गुरुकुल जानु त 30,000 चाहिन्छ। 30,000 भनेको सानो हो, त्यो बेलामा काठमाडौँ आएर 500मा कोठा भाडा थियो हो। अब उस्तै पनि 90 रुपियाँ टन्न खाइन्थ्यो खाजा, अनि गोजीमा 300 छैन, अनि 30,000 कहाँबाट तिर्ने दिमाग आयो नि त, सिक्ने त्यहीँ एउटै छ भन्ने भयो, त्यो पनि सकिएन। अनि अर्को कुरो आफ्नो कोही चिनेको पनि थिएनन् क्या, अनि पछाडि अस्ति पो थाहा भयो कि गुरुकुलमा त पैसा दिएर अझ बस्नु लाउँथेछ, त्यहाँ काम गर्न आउनेलाई एक्टिङ सिक्नेलाई पैसा दिन्थेछ। त्यो चाहिँ हाम्रो खुपीकाबा कमलमणि दाईले भनेपछि थाहा भएको, न म त्यही बेला जान्थेँ नि, थाहा नभएर।
ए, 30,000 तिर्नुपर्छ भन्ने।
अँ त्यो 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 भएर म त जाँदै गइनँ नि त, म न खोज्दै जान्थेँ, पैसै नतिर्नु भएपछि त म यसो उसो खोज्दै खोज्दै त जान्थेँ होला, म कोटेश्वर बस्थेँ जान्थेँ होला। अब 30,000 सुनाइसकेपछि त जानुभयो त भएन नि, कहाँबाट ल्याउनु।
कति सालको कुरा हो?
यो त 59 60तिरको होला हौ, त्यस्तै।
त्यो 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 क्षणलाई सम्झौँ न एकपल्ट, जस्तो कस्तो थियो माहौल, 300 रुपियाँ कमाउने, 90 रुपियाँको टन्न खाना खान पाउने होइन, त्यो माहौललाई दुःखका क्षणहरू, सङ्घर्षका क्षणहरू आफूले के के भोग्नु पऱ्यो?
अनि रहरले त्यत्रो दुःख चाहिँ भोगिएन, त्यस्तै त गरिएन। तर एउटा चिज चाहिँ के छ भने मेरो साथी चक्र सागर राई छ, ऊ र म सँगै बस्थ्यौँ, उसैले हो काठमाडौँ ल्याएको, उसकै पछि लागेर आएको म।
60-61 साल ताका चाहिँ 59-60 को त्यो दौरानमा नेपालमा अत्याधिक बन्द हुने क्या, नेपालमा लास्टै बन्द हुने, आन्दोलन हुने, अनि सबै व्यापार व्यवसाय धाराशायी थियो। अनि म चाहिँ त्यो बेला यहाँ ग्वार्कोमा गुण सिनेमा ग्वार्को छ नि, त्यहाँको फास्टफुडमा काम गर्थेँ म। तर सजिलो मजा चाहिँ के थियो भने काम बन्द भयो भने स्यालेरी चाहिँ दिन्थ्यो कि, स्यालेरी चाहिँ दिन्थ्यो। किनभने 15-16 दिन कहिले त 20 दिन बन्द हुने हो नि त त्यो बेलामा त, यति धाराशायी थियो। स्यालेरी चाहिँ दिने क्या हाम्रो त्यहाँ बन्द भयो भने स्यालेरी चाहिँ दिने।
ए बन्द भयो
अनि त्यो बन्दको बेला चाहिँ के भने हाम्रो सागर चाहिँ पहिले आएर हामी काठमिलमा काम गरेका थियौँ कि दाउरा चिर्नेमा सुरुमा आएर। अनि त्यहाँबाट चाहिँ त्यो दाउरा मिलबाट चाहिँ दाउरा लानुपर्ने रहेछ कहीँ, अनि त्यो रिक्सामा क्या ठेलामा। अनि दुई भाइलाई लैजा भने कति आउँछ भने कति भागमा 35 या 50 कति पर्थ्यो है, 35 रुपियाँ जस्तो लाग्छ मलाई, आफ्नो भागमा पर्ने त्यस्तो जस्तो लाग्छ, 35 होला, 35 रुपियाँ आउँछ जाउँ भनौँ। अनि दुई भाइले चाहिँ चिरेको दाउरा लोड गरेर गयौँ। कहाँ रहेछ भनेको त्यो यो शङ्खमूलमा छ नि, शङ्खमूलमा चाहिँ त्यहाँ मान्छे जलाउनु पर्ने रहेछ। त्यहाँ दाउरा ल्याइयो, झारियो। अरू मलाई पिर के भएन क्या, म त यो गर्नुलाई त काठमाडौँ त आएको होइन, र आमा बाउले पठाएको पनि होइन, मेरो रहरले आएको। त्यो दाउरा झारेर फर्किसकेपछि यस्तो कुइनेटो आउँछ, त्यो कुइनेटोमा चाहिँ म त्यो थचक्कै बसेर ठुलो स्वरमा रोएँ क्या म। मलाई खास चाहिँ मलाई होइन कि मेरो, म त रहरले आएको नि त। मैले के सोचेँ भने मेरो आमा बाउले मलाई यो गर्दै गरेको दिएको भने चाहिँ के सोध्छन् होला भन्ने भयो क्या मलाई फिल चाहिँ। गुवा गुवा रोएँ। अनि त्यो चक्र पनि रह्यो, छड्दै छड्दै यस्तै तेरो बाउ आमाले मैले देख्यो भने के भन्छ होला है सागर भने क्या। त्यो गर्न आएको त होइन नि त, छोराले यो गर्छ भन्ने पनि थाहा थिएन नि त। त्यो चाहिँ फिल छ। अनि त्यो ठ्याक्कै त्यो मुर्दाको छेउमा बालेको धुप अझै पनि मेरो सेन्सले टिपिरहेछ क्या। त्यो कहीँ शुभ कार्यमा त्यो धुपको बास्ना आयो भने पनि त्यो याद आउँछ, शुभ कार्य जस्तो लाग्दैन। त्यो चाहिँ छ, अरू चाहिँ त्यस्तो छैन।
बुवा आमाको कुरा गर्दै गर्दाखेरि जोड्दै गर्दाखेरि चाहिँ चाहना चाहिँ के थियो बुवा आमाको, तपाईँलाई के बनाउने?
कहिले पनि केही थिएन, केही पनि थिएन। त्यो चाहिँ लाउरे भइदिए हुन्थ्यो भन्ने नि थियो। हाम्रो त त्यो छ नि त, हाम्रो समाजले त त्यो गर्छ नि त। यसो 10, 12, 15 वर्षपछि नापिन जाँदैनस् भन्ने समाज हो क्या, भनेको चाहिँ लाउरे जाँदैनस् भन्ने त्यो थियो होला। तर आमा बाउले त कहिले पनि यही गर भनेर भन्नु नि भएन,
तपाईँलाई चाह
भएन हौ। किनभने म बिन्दास हिँड्ने मान्छे, मेरो फ्यामिलीमा अब काकै लाउरे, मामाहरू सबै लाउरे, त्यो कसरी बस्छन् होला यो बुढाहरू त्यो भित्र यार लाग्थ्यो क्या मलाई। म जान्थेँ पनि भिडाउनु, भिड्न जान्थेँ पनि, तर म कसरी बस्छन् आमामामा, त्यो फिल चाहिँ हुन्थ्यो क्या मलाई। मेरो साथीहरू लाउरे लाउरे कुद्थे, कुद्थे, आजाद घुम्नुपर्ने मान्छे अन्त कहाँ सकिनु भने त्यो चाहिँ गएन।
यो अघि त्यहाँ रोएँ आमा बुवालाई सम्झेर होइन, यसरी आइएको होइन भन्नु पनि कहिले काहीँ त्यो त एउटा रुनुभयो, तर त्यस्तो क्षणहरू आएका छन् जस्तो बाबा आमा चाहिँ तपाईँको कारणले रुनु परेको दुःखका सङ्घर्षका कुराहरू होलान् अथवा यद्यपि कुनै कारणले गर्दाखेरि त्यो एउटा सँगसँगै अरू कुनै क्षणले चाहिँ एकदम धेरै रुनु परेको क्या?
त्यो सायदै छैन होला हौ, किनभने म रहरको छोरा हो।
ए
त्यो भएको हुनाले आमा बाउले त्यस्तो खासै नराम्रो हुने काम पनि गरिएन। कमसेकम गाउँमै भए पनि राम्रो मान्छे चाहिँ भन्थे, सायद आमा बाउ त्यसमा खुसी हुन्थ्यो होला।
अब सकिगोनीको कुरा परिवेश पनि अलिकति जोड्नुपर्छ। त्यस सँगसँगै तपाईँको अब गल्फनी बाजा अगाडि भइसकेपछि धेरै दर्शक लाग्छ किन चाहिँ डायलग सुन्दैन यो मान्छेले भन्ने लाग्न सक्छ। एउटा डायलगबाट सुरुवात गरौँ न, सकिन्छ भने।
बिर्सियो होला।
बिर्सिनुहुन्न।
तपाईँको त त्यो टोनमै तपाईँको त्यो कता कता गर्लफ्रेन्ड बाजेको आउँदो रहेछ क्या, आउँछ क्या होइन,
होइन, मेरो त्यही नै हो नि त, हो नै त्यही हो, अनि ओरिजिनलै त्यही हो त नि।
ओरिजिनल त्यही हुँदो रहेछ क्या। बिर्सिँदा कुरै भएन नि। आज गाली गरिदिउँ न टिमका मान्छेहरूलाई, कहाँ हराए होइन, किन भेट्दैनौ तरिकाले एउटा।
म फेरि यस्तो बेला चाहिँ साह्रै झ्याउ लाग्छ मलाई, आउँदै आउँदैन साँच्चै, मलाई एकदम नर्भस हुन्छु म।
यतिखेर पाँचलाई सम्झ्यौँ नि त, त्यो क्यारे नसम्झ्यौँ।
होइन होइन, अरू भरै लास्टमा गरौँ न।
ल हुन्छ त्यसो भए, ल ओके, त्यो पनि ठिक छ। यो रमाइलो कुरा, किनभने लभज गेटअप त्यही भएको भए आउँथ्यो नि होला, कुरा प्रसङ्ग अर्कै अर्कै गरेर।
मजा।
अब अलिअलि हल्ला पनि जोडौँ न होइन। सकिएको नि छुट्टिनुमा त्यसको एउटा टाइम पिरियड सकिएर सकियो, अनि आफ्नो आफ्नो एउटा केही काम प्रोजेक्टहरू गर्न थाल्नुभयो कलाकारहरूले। तर अडियन्सहरूले चाहिँ जिग्री र पाडेको झगडा भयो, अनि त्यसपछि यिनीहरूको टिम छुट्यो फुट्यो भन्ने छ। आज तपाईँ सँगै साक्षात्कार गर्नुभएको मान्छे, सँगै अभिनय गर्नुभएको मान्छे, एउटै फ्रेममा देखिनु भएको मान्छे, के कुरा हो यो कुरालाई क्लियर पनि गर्नुपर्छ कि, किनभने अडियन्सहरूको त्यो मानसपटलमा त्यो राख्नु पनि हुँदैन। के रहेछ यिनीहरू साँच्चीकै उहाँहरूको, अनि कहिलेकाहीँ मतभेद पनि हुनसक्छ, सानो सानो कुराहरूले छुट्टिन ओर्न आफ्नो तरिकाले गरौँ, त्यस्ता गर्नेहरू धेरै हुनुहुन्छन्। जिग्री पाडेको साँच्चीकै झगडाकै कारणले गर्दा चाहिँ सकेको नि फुटेको हो।
खै त्यो चाहिँ हामीलाई पनि अब जिग्री पाडे इन्टरटेनमेन्टले आधिकारिक रूपमा भनेको छैन होइन, र हामी फुट्दैछौँ पनि भनेको होइन।
त्यो त भनेकै भन्नु
अब यति हो कि जस्तो कति कुराहरू दाजुभाइमै पनि तिक्तताका कुराहरू आउँछन्, केही भनाभन हुन्छन्, त्यो नेचरले दिने चिज हो कि म कुमारसँग बाजेको होला होइन। अब एटलिस्ट करिब करिब टिममा म पछि नआए पनि चिनजान हाम्रो राम्रै हो। उमेरको हिसाबले म दोस्रो तेस्रो पर्छु होला, तेस्रो चौथोमा पर्छु। अब हाम्रो अर्जुनजी पनि मभन्दा कान्छे हुनुहुन्छ। डिस्कस हुनु भनेको कुरो टिमभित्र हुन्छ, यही चिजलाई चाहिँ उखापात गर्नुपर्छ भन्ने नि छैन। अब त्यो बन्द हुनु अनि त्यसपछि गएर अब बजारमा त्यो फैलिनु एउटा चिज हो। अब आधिकारिक रूपमा यस्तै छ भन्ने चाहिँ होइन, तर यति चाहिँ हो कि लाज शरणम हाम्रो पहिलो प्रोजेक्ट फिल्म त्यो भइसकेपछि हाम्रो दिपक सरले पनि परान बनाउनु भयो। त्यो पछाडि हाम्रो अर्जुनजीले झरीपछिको इन्द्रेणी बनाउनु भयो। त्यो आफ्नो आफ्नो प्रोजेक्ट गर्नुभयो नि त। त्यो पहिले चाहिँ लाज शरणम चाहिँ त्यहीभित्रै थियो। त्यो चाहिँ कस्तो भने साथीहरूले चाहिँ दसौँ वर्षको एउटा एक्सपिरियन्स चाहिँ आफै पनि गरौँ न त कस्तो हुँदो रहेछ भन्नुभएको होला। यही चिजले चाहिँ त्यस्तो फ्र्याक्सन देखियो कि जस्तो लाग्छ। होइन भने त एज अहिले पनि उहाँहरू तपाईँहरू क्याप्चर नगर्नु भएको होला। अब पूर्वजादा भेट भएको यहाँ पनि त्यो चाहिँ नआएको होला जस्तो लाग्छ त्यो चाहिँ।
होइन, त्यो भेटघाटहरू देखिन्छ, उहाँहरूको एकअर्काको प्रोजेक्टहरूलाई शुभकामना दिनेहरू सबै देखिन्छ। यदि मिलेको थिएनन् भने, मिलेका थिए भने
तर त्यो बाजेरै बाजेरै जुधेरै लाप्पै परेर त्यो सिरियल बन्द भएको चाहिँ कदापि होइन। त्यो चाहिँ सकिएरै अब त्यसमाथि पनि अब फिल्मको काम सिरियल अब अनि साथीहरूले पनि बसौँ न त 5-6 महिना रेस्ट त गरौँ त्यो भन्नुभएको। सिद्धिएपछि एकैचोटि नजाउँ, 2-4 महिना रेस्ट गरेपछि जाउँला अर्को सिजनलाई भनेको चाहिँ
यो सन्देशले त एकदम राम्रो कुरा हो, किनभने ठिक छ त्यत्रो समय गयो, बिचमा पनि रोकिएको हो नि त, यहाँभन्दा अगाडि पनि रोकिएको, थर्ड सिजनमा हो होइन, रोकिएका थिए, यहाँभन्दा अगाडि पनि रोकिएको, भद्रको रोकेर आएका हुन्, हुन त हो। तर यही चलचित्र पनि मिलेर गरेको भए होइन, अब नामै लिनुपर्दा दिपकको राम्रो मिलेरै गरिरहनु भएको छ, सबैजना समग्रमा मिलेर गर्नुभएको छ त होइन। पछिका परानहरू मिल्नु पर्थ्यो होला, झरीपछिको इन्द्रेणीहरू पनि मिल्नु पर्थ्यो होला भन्ने कुराहरू चाहिँ आउँछन्। र यिनीहरूको जब लास्ट रनमा आयो त्यसपछि चाहिँ अझै त्यो फिल्म आइसकेपछि चाहिँ मतभेद चाहिँ भएकै हो भन्ने चाहिँ एकदम धेरै हल्ला चाहिँ आयो।
हो। त्यो चाहिँ देखियो पनि, तर कस्तो भने इन्टरनल्ली उहाँहरू बसेको चाहिँ छ। जस्तो एउटाले लिड गरे पनि, जस्तो तपाईँ र म यहाँ कुरो गर्दै गर्दाखेरि खिच्ने मान्छेहरू त काम छैन नि त होइन। त्यो सपोर्ट चाहिँ छ क्या फेरि, यसरी गर्नुपर्छ यो जस एउटा अघि लाग्यो भने मान्छेले नामको लागि मात्रै आउनै पर्छ भन्ने मात्रै पनि हुँदैन क्या। पछाडि बसेर गरेको कामहरू पनि कति राम्रो हुन्छ नि त। त्यो चाहिँ सपोर्ट चाहिँ थियो नै, त्यो मैले देखेको छु।
पक्का थियो।
यो ट्यागहरू चाहिँ किन दिइन्छ जस्तो लाग्छ बबिन सर? हजुरलाई पनि सोध्न चाहेँ। जस्तो यतिखेर जिग्रीलाई त्यति धेरै देखिन्न होइन, अर्जुन घिमिरे पाँडेलाई चाहिँ पाँडे घमण्डी छ भन्ने खालको वर्डहरू अलिक अलिक प्रयोग भएको देख्छौँ हामी कमेन्टहरूमा के। यदि मान्छेहरूले फेस टु फेस भन्नुभएको त त्यो कमेन्टहरूमा चाहिँ उहाँहरूको समर्थन हो कि समर्थकहरूले चाहिँ त्यो कमेन्ट गर्नुभएको कि पाँडे चाहिँ अलिक घमण्डी छ त्यो टिमभरि यहाँ भन्ने हुन्छ, जसले चाहिँ सबभन्दा धेरै हँसाउनुहुन्छ उहाँले चाहिँ त्यो भनिन्छ। साँच्चीकै पाँडे घमण्ड हुनुहुन्छ र?
त्यो त यस्तो हुन्छ, मान्छेलाई दिगुनाको फर्सी मिठो हो होइन, कसलाई कस्तो के मनपर्छ भन्ने हो होइन, मान्छेको नेचर हो। अब अर्जुन सर अलिकति बडाङ बुडुङ बोल्ने, त्यो बोल्ने मान्छे चाहिँ घमण्डी हुन्छन्, म पनि घमण्डी होला, म बडाङ बुडुङै बोल्छु नि त, केही नराखी। त्यो चिजले चाहिँ माइन्ड उ गर्दैन होला, घमण्ड त्यस्तो होइन होला। किन काममा फोकस हुनुपर्छ, कामको बेला हुँदै गर्दाखेरि भनिन्छ होला कति, म एटलिस्ट मै पनि भन्छु होला, तर नर्मल्ली हामी बस्दा त्यस्तो कुरो हुँदैन। अब त्यो डाइरेक्टरको त हरेक तनाव भइरहेको हुन्छ नि त, त्यो चिजलाई कन्ट्रोल गर्न भएको चिजहरू देख्नु भएको होला जस्तो लाग्छ मलाई चाहिँ, नभए त्यस्तै चाहिँ मैले चाहिँ फिल गरेको छैन।
अब पछिल्लो समयमा हाम्रो अर्जुन सर चाहिँ बालेन शाहसँगै हुनुहुन्छ, चुनावी अभियानमा उहाँलाई सपोर्ट गर्दै हुनुहुन्छ, सँगसँगै सँगसँगै हुनुहुन्छ, हरेक पाइलामा सँगै हुनुहुन्छ। यसलाई कसरी लिनुहुन्छ? बालेन शाहको एकदम निकटतम हुनुहुँदो रहेछ, तपाईँहरू पनि निकट हुनुहुन्छ कि के छ?
होइन, त्यो चाहिँ उहाँको व्यक्तिगत कुरा हो, कोसँग को नजिक के टिमै हुनुपर्छ भन्ने छैन। मैले चाहिँ बालेन सरलाई फोटोमा मात्रै भिडियो मात्रै देखेको हो, हाम्रो भेटघाट पनि छैन पनि। अनि उहाँहरूको आफ्नो होला, उहाँहरूको व्यक्तिगत कुरा हो, कोसँग के भन्ने कुरो त त्यो उहाँलाई नै थाहा हुन्छ, मलाई चाहिँ त्यो थाहा छैन।
होइन, सकिगोनीको एउटा टिम उहाँ चाहिँ त्यसरी देख्नु भएको छ, नसकिगोनी टिम नै उहाँसँग नजिक हुनुहुन्छ कि? किनभने सपोर्ट त गर्नुभएको नि त पहिला पनि, यो पनि सिरियलमा पनि सपोर्ट गर्नुभएको हो भने तपाईँहरू नजिक त्यति हुनुहुँदो रहेछ, उहाँ मात्रै हुनुहुँदो रहेछ,
म चाहिँ छैन त्यो। अब उहाँहरूले होला, किनभने अब युवाहरूमा धेरै रुचाइएको मान्छेलाई सपोर्ट गर्नुपर्छ भन्ने होला उहाँहरूको। किनभने बालेनले चाहिँ देशलाई निकास दिन्छ भनेर करिब करिब अहिले त 90% बच्चाहरूको दिमागमा छ नि त, त्यसको लागि पनि होला।
बच्चाहरूको मात्रै छ।
होइन, ठुला मान्छेहरूको त अरू आयो नि त, 37-38 सिट आयो, कसैको कति आयो।
ठिक छ, त्यतातिर नजाउँ। अब जस्तो सकिगोनी एउटा के पनि सुन्ने छ नि, हल्ला त मेटाउनु पर्छ क्या होइन। अब सकिगोनी टिमले सकिगोनी भन्ने सिरियल ल्याउँदैन, नाम चेन्ज गरेर त्यही कलाकारहरू पनि अर्को नामबाट चाहिँ एउटा सिरियल आउँदैछ अरे भन्ने हल्ला छ। यो हल्ला हो कि साँचो हो कि के हो सर?
त्यो चाहिँ यस्तो छ, हामी सिरियल टिमकै आउँछ होइन। अब त्यो चाहिँ कस्तो हुन्छ भने त्यो हामी बसिरहेछौँ, वर्कसप गरिरहेछौँ, त्यो टिमकै ल्याउनुपर्छ भन्ने पनि हो। किन भन्दाखेरि दर्शकहरूले धेरै नै गर्नुभएको छ नि त, त्यसलाई ल्याउनुपर्छ गर्नुपर्छ भनेर चाहिँ त्यो हामीले नेग्लिजेन्स गर्नु मिल्दैन क्या। अब नामको हिसाबमा चाहिँ आफैमा सकिगोनी एउटा ब्रान्ड भइसकेको नाम हो। अब त्यसलाई लिएर जाने कि नयाँ ल्याउने कि भन्ने कुरो चाहिँ अब सरसल्लाहकै हिसाबमा छ। त्यो अब कम्पनीले अब कसरी ल्याउँछ भन्ने चाहिँ हो, सोचनीय चाहिँ भएको हो, तर यही नै भनेर चाहिँ छैन। अब त्यो सकिगोनी लानुपर्छ, हाम्रो ऊ चाहिँ त्यही नै छ, किनभने भइरहेको चिज नै मान्छेको मनमै त्यही छ भने किन चेन्ज गर्ने भन्ने पनि छ। अब नयाँ गर्दा राम्रो हुन्छ भने नयाँ गरौँ भन्ने पनि कुराहरू आएको छन्, तर यही हो भन्ने चाहिँ छैन, तर सिरियल चाहिँ आउँछ।
अब यो सिरियल बन्द हुँदाखेरि कलाकारहरू के गर्नुहुन्छ होला, कहाँ जानुहुन्छ होला, त्यति धेरै सामाजिक सञ्जालमा देखिनुहुन्न भन्ने हुन्छ। यद्यपि तपाईँले त भनिहाल्नुभयो आफ्नो केही म्युजिक भिडियो थियो, फिल्म पनि गर्नुभयो, तैपनि त्योभन्दा बावजुद अरू केमा व्यस्त हुनुहुन्थ्यो तपाईँ यत्रो समय?
म त खास फुर्सद भयो भने म धेरै गाउँ जान्छु, धेरै सोलुखुम्बु जान्छु।
सोलुखुम्बु
अनि त्योभन्दा बाहेक चाहिँ फुर्सद भयो भने यहाँ सानो चिया पसल छ, यहाँ चिया पसलमा कोही कोही बेला आउँछ।
चिया पसल,
चिया पसल त्यही छ, अरू चाहिँ छैन।
चिया पसल जस्तो त देखेन त हामीले, हामी दर्शकहरूलाई देखाउँछौँ बाहिरको माहौल कस्तो छ भनेर। नयाँ बिजनेस सुरु गर्नुभएको रहेछ। अलिकति दर्शकहरू पनि आउनु हुने दर्शकहरूलाई त आउनु पनि सजिलो बनाइदिउँ न। जस्तो बबिन राईको गल्फनी बाजेको चाहिँ यो हेर्दाखेरि झट्टै हेर्दा रेस्टुरेन्ट जस्तो देखियो हामीले चाहिँ है, यसलाई चिया पसल भन्नुहुन्छ, तर यो चिया पसलभन्दा अलिक ठुलै छ, यहाँ धेरै कुराहरू पाइन्छन्। यसलाई अलिकति दर्शकहरूलाई पनि खुलाइदिनु न, कहाँनिर छ यो?
यस्तो छ, अब काम गर्नुपर्ने चिज भएकोले गर्दाखेरि काम अब फुर्सद भन्दा पनि पहिलेदेखि नै अब गरौँ न त केही भनेर अब मेरो यहाँ साथी छ सजित गुरुङ भन्ने, विशेष चाहिँ उसको आइडिया हो, अनि धेरै पैसा पनि उसैको हो है, पार्टनर नै जस्तो भनौँ न, अब साथी हो हामी त। कस्तो भने हामी चिनजान भएको भनेको उसँग 55-56 सालदेखिको हाम्रो दोस्ती हो। अनि ऊ चाहिँ यो लाइनको अब राम्रो मान्छे हो, उसलाई थाहा छ। म त यो भनेको त अब कुनै थाहै छैन। अनि उसले गरौँ न त केही हुन्छ भनेर भनेको छ, ठिक छ गरौँ भनेर चाहिँ गल्फुटार चाहिँ बास्केटबल को छेउमै चाहिँ हाम्रो एउटा चाहिँ अरेबिका कफीको ब्रान्ड छ हाम्रो, अनि त्योभन्दा माथि टपमा चाहिँ हाम्रो नियो गल्फुचे भनेर रेस्टुरेन्ट हो। त्यसैमा ठिकै छ।
अब हामीले बिजनेसको पनि थोरै कुरा त एड भइसक्यो। मलाई एकदम जान्न मन लाग्यो, मलाई लाग्छ दर्शकहरूको लागि पनि प्रश्न हुनसक्छ। यो ठाउँको नाम पनि गल्फुटार, तपाईँको सिरियलको नाम पनि त्यही नामबाट नै बनेको छ। यो गल्फनी बा भनेर चाहिँ सकिगोनीमा चाहिँ कसरी बन्न पुगेको थोरै अलिकति जान्न मन लाग्यो।
यो खास गले धेरैले भने के गल्फुचे पनि राखेको छ, तेरो सिरियलको नाम गल्फनी, काण्ड के हो? काण्ड चाहिँ खास केही पनि होइन, यो गल्फुटार भएकोले गर्दाखेरि गल्फुचे भएको हो। यो चाहिँ नेवारी नाम हो, नेवा गल्फुचे भनेको चाहिँ नेवारको गल्फुटारको घर जस्तो के आउँदो रहेछ। त्यो चाहिँ खास यहाँ नेवारी चाहिँ विशेष भएकोले गर्दाखेरि त्यो नाम रहेको हो।
सिरियलमै फेरि यो नाम जानुको केही न केही रहस्य त होला नि त, कसरी?
होइन, गल्फने त यस्तो हो, गल्फने त अब क्यारेक्टर एउटा राईको क्यारेक्टर निकाल्दाखेरि चाहिँ अब दिपक सरको गाउँमा एकजना गल्फने बुढा हुनुहुन्थ्यो अरे, अनि उहाँले चाहिँ त्यही भएर त्यो नाम टिप्नु भएको रहेछ त्यसरी। अनि अर्जुन सरको पनि एकजना साथी धनकुटामा काम गर्दा भोजपुर कि कहाँ जागिरमै हुँदाखेरि त्यहाँ भेटेको थियो अरे गल्फने भन्ने बुढो, अनि त्यसले चाहिँ गर्दाखेरि त्यो नाम राखे।
अब जस्तो सकिगोनीमा सबै कलाकारहरूको एक एकवटा चाहिँ फेमस डायलगहरू हुन्छ, जस्तो यहाँको पनि एउटा बिजोग रमाइलो, अनि यो जुन डायलग चाहिँ यो बिजोग रमाइलो कसरी उत्पत्ति भएको थियो यहाँकोमा थोरै जान्न मन लाग्यो यो प्रश्न पनि।
वास्तवमा मान्छेले हेऱ्यो भने यो केही नै नमिल्ने शब्द हो नि त्यो त। बिजोग पनि कहीँ रमाइलो हुन्छ त, हुँदैन नि। तर त्यो त्यसको परिस्थिति, आफ्नो अवस्था वास्तवमा आज त्यही छ नि त। मान्छेले हेर्दा चाहिँ खुब खुसी देख्छ, मेरो आफ्नो बिजोग त कसैले देख्दैन नि त। देशको हालत पनि त्यही छ, हिजो पनि त्यही थियो, हिजोभन्दा झन् बेहतर आज त्यस्तो भएकोले त्यो बेला मेरो मुखमा फ्याट्टै आएको चिज हो त्यो। म धेरै वर्ष यसरी नै भन्थेँ, के छ हौ तेरो भने मेरो बिजोग रमाइलो छ भन्थेँ। अनि चाहिँ छक्क पर्थ्यो कि के हो यो, त्यो त्यसरी भएको।
अब हास्य कलाकार भएको भएर हाँस्न सजिलो कि हँसाउन?
मलाई हाँस्न सजिलो, हँसाउनु त खासमा जान्दै जान्दिनँ, म हँसाउने मान्छे नै होइन, मलाई कसरी हँसाउने भन्छन्, छक्क पर्छ आफैले। म कलाकार हुन हिँडेको मान्छे हो, अनि यो हास्य कलाकारको ट्याग चाहिँ नलाइदिए हुन्थ्यो जस्तो लाग्ने क्या, कलाकार मात्रै भनिदियो जस्तो लाग्छ, त्यो चाहिँ ठुलो जस्तो लाग्दो रहेछ क्या। अनि त्यो देखिएको छ नि त दाईहरूको एउटा खालको सङ्घर्ष, अब मदन दाईहरू, हरि दाईहरू हेर्दाखेरि, अनि सन्तोष पन्त दाईहरूको, अनि यता हुनुहुन्छ नि उहाँहरू हेर्दा, अनि एटलिस्ट हाम्रो सुबोधहरूलाई हेऱ्यो भने म आफूलाई चाहिँ होइन यार म त हास्य कलाकार त हुन सक्दिनँ भन्ने, म जान्दिनँ नि त त्यस्तो। म जे छु त्यो देखेर हाँस्नु आफ्नो कुरा हो, छुट्टै हो, तर म पर्टिकुलरली हँसाउने मान्छे हो जस्तो चाहिँ लाग्दैन म आफूलाई।
हँसाउनेको भिडमा हुनुहुन्छ सकिगोनीको त्यो एउटा अलिकति त्यो सुटिङ सेटको थोरै अनुभव होइन, हँसाउनेको भिडमा आफू पनि प्रस्तुत भइरहँदा के छ त्यहाँ माहौल कस्तो बन्छ, थोरै रमाइलो के के भइरहन्छ, सबैजना आफ्नै क्यारेक्टरमा बोलिरहनुहुन्छ कि कस्तो हुन्छ?
होइन, एक त हाम्रो परिवार जस्तो हुन्छ, बिहान टाकटुक उठ्यो, आफ्नो आफ्नो ड्युटी गऱ्यो, हाँसी मजाक चलि नै रहेको हुन्छ। त्यस्तो अब बैरागी लगाएर बस्ने चाहिँ हाम्रो काम हुँदैन। अब कसैको सुटिङ भइरहेको छैन, आफ्नो एकातिर हुन्छ, करिब करिब सँगै नै भएर सघाउ पगाउ चाहिँ भइ गइरहेको हुन्छ हाम्रो चाहिँ प्रायः चाहिँ। त्यो नरमाइलो भन्ने छैन, रमाइलो नै गरिरहेको हुन्छ।
अब अन्तिममा सकिन्छ भने बोलौँ, त्यसपछि अनि हामी
अब त सकिन्छ।
आहो, जित्यो है मन जित्यो, यो केटाहरूले आज साह्रो मन जित्यो, बिजोग रमाइलो पो हुने भयो त हौ। धन्यवाद।
यो हराएका सकिगोनीका टिमहरूलाई नि सम्झ्यौँ न, कसरी सम्झिनुहुन्छ?
त्यो त नगरौँ,
सम्झाउनु कहाँ छन् केटा हो भन्ने तरिकाले
मलाई आउँदैन, मलाई आउँदैन हौ।
प्लिज, राम्रो छ हाम्रो डिमान्ड छ।
होइन हो केटा हो, म त यहाँ छु, कहाँ हो तिमीहरू तरिकाले
हाम्रो कफी खान आऊ त्यति त भन्नु है सर, गर्नु न।
हो। ल एनिवेज, त्यो एउटा यस्तो हुँदो रहेछ, कलाकार भएपछि एउटा लभज अनि त्यो गेटअपमा भएपछि झन् सजिलो हुन्थ्यो।
त्यो चाहिँ फेरि मलाई फेरि त्यो आउँदै आउँदैन क्या मलाई, त्यो भन्छ कि त्यो सेटमा मलाई त्यत्तिकै मलाई आइरहेको हुन्छ।
आज फेरि धेरै पछि पनि यसरी बोल्न लगाइयो होइन,
अनि इन्टरभ्यू दिँदै गर्दाखेरि चाहिँ मलाई कहीँ पनि के एकदम त्यो यति अड फिल हुन्छ, आँखा रातो भइसक्यो, गाल रातो भइसक्यो, एकदम लाज त्यो भएर पनि।
ठिक छ। त्यो हामी चाहिँ अर्को बसाइमा गेटअप समेत त्यो हामी अलि लामो समय कुरा गर्छौँ अथवा त्यही सुटिङको बेलामा कुरा गर्छौँ एकदम हो।
पछि अब सुटिङको बेला आउँदा चाहिँ बरु त्यो सुटिङको बेला आउँदा मजा भएको थियो नि त, त्यो बेला चाहिँ त्यस्तो।
त्यस्तै तरिकाले हामी फेरि त्यो गेटअप सहित अझै मजा आउँछ भन्दै यो समय दिनुभयो, त्यो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अनि आगामी आउने सिरियललाई भरपुर शुभकामना।
Thank you तपाईँलाई पनि यसरी।